नमस्कार, कार्यक्रम युवा आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। यो कार्यक्रम टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा रामेछापको खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनासँगको सहकार्यमा यूनिभिजन मिडिया ग्रुपले तयार गरी रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रसारण हुने गर्दछ।
यो कार्यक्रमलाई तपाईले रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक महिनाको अन्तिम सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण कार्यक्रम प्रसारण भएको भोलिपल्ट मंगलबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म सुन्न सकिन्छ। कार्यक्रमलाई रेडियो इनर्जीको आधिकारिक फेसबुक पेज रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभरकै साथ सुन्न सकिन्छ।
वातावरणीय प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थताको कारण, प्रभाव वा असर र भावी उपाय बारेमा विशेष गरी युवा मार्फत बाल बालिका, परिवार, महिला, किसान, योजनाकार, नीति निर्माता, राज्य व्यवस्था सञ्चालक, सर्वसाधारणमा सचेतना अभिवृद्धि गर्न सहयोग गर्ने, आवश्यक वकालत तथा पैरवी गर्ने, सामूहिक पहलका लागि उत्प्रेरित गर्ने र सरोकारवाला निकायलाई थप जिम्मेवार एवं जवाबदेही बनाउने उद्देश्यले रेडियो कार्यक्रम युवा आवाज प्रसारणमा ल्याइएको हो।
यो कार्यक्रम विशेष गरी वन तथा वातावरण सम्बन्धी सचेतनाका साथै जलवायु परिवर्तन र वातावरणीय अधिकारमा युवाको सशक्तिकरण अभिवृद्धि र वातावरण सम्बन्धी व्यवहार र बुझाइ अभिवृद्धि गरी समाजमा सकारात्मक परिवर्तनका लागि सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यले प्रसारण गरिएको हो।
कार्यक्रमको आज पहिलो अंक हो। आजको कार्यक्रममा रामेछापको खाँडादेवी गाउँपालिकामा टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले वातावरण संरक्षणका लागि सञ्चालन गरेको गतिविधिहरू, यो परियोजनाको उद्देश्य, परियोजनाले सञ्चालन गर्ने कार्यक्रममा युवाको सहभागिता, परियोजना मार्फत सञ्चालन भएका गतिविधिहरूप्रति खाँडादेवी गाउँपालिकाका युवाहरूको बुझाइ लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका युवा परिषदका उपाध्यक्ष मदन खड्कासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, हावा, पानी, वर्षा, घाम, रात दिन, आकाश र जमिन, जंगल यस संसारका सबैभन्दा मूल्यवान उपज हुन्, जसलाई हामीले प्रयोग गर्न पैसा तिर्नु पर्दैन। यी यस्तै थुप्रै कुराहरू वातावरणीय उपज पनि हुन्। यसको संरक्षण बिना हामीले स्वस्थ जीवनको कल्पना गर्नु व्यर्थ हुन्छ। त्यसैले हाम्रा वरिपरिको वातावरण सफा राख्दै समाजलाई नै फोहोर तथा प्रदूषण मुक्त बनाउन सबैभन्दा पहिला युवाहरू नेतृत्वदायी भूमिकामा हुन आवश्यक छ। राज्यका तीनवटै निकाय, संघ, प्रदेश र स्थानीय सरकारले सामाजिक, आर्थिक परिवेशका साथै पर्यावरणीय सन्तुलनलाई ध्यानमा राखी विकास निर्माणका योजना प्रक्रिया सुरु गर्न पूर्व व्यवस्थित गुरु योजना बनाउन आवश्यक देखिन्छ।
पृथ्वीलाई जोगाउन आजका सृजनशील बालबालिका तथा युवाहरू सचेत हुनुपर्छ। आफ्नो ठाउँबाट वातावरणीय सन्तुलन कायम राख्न आजैबाट लाग्न आवश्यक छ। बालबालिका तथा युवालाई अब आफ्ना वरपर फलफूल, फूल तथा अन्य बिरुवा रोप्ने र त्यसको संरक्षणको जिम्मेवारी सम्हाल्न सक्ने सिप र क्षमताको विकास गर्न अति आवश्यक छ।
यिनै कुराहरूलाई ध्यानमा राखेर सन् 2023 देखि टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा रामेछापको खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले वातावरण संरक्षणका निमित्त विभिन्न कार्यक्रमहरूसँगै सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू गरिरहेको छ।
रेडियो कार्यक्रम युवा आवाजको आजको अंकमा रामेछापको खाँडादेवी गाउँपालिकामा टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले वातावरण संरक्षणका लागि सञ्चालन गरेको गतिविधिहरू, यो परियोजनाको उद्देश्य, परियोजनाले सञ्चालन गर्ने कार्यक्रममा युवाको सहभागिता, परियोजना मार्फत सञ्चालन भएका गतिविधिहरूप्रति खाँडादेवी गाउँपालिकाका युवाहरूको बुझाइ लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका युवा परिषदका उपाध्यक्ष मदन खड्कासँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
विशेष त हाम्रो खाँडादेवी गाउँपालिका लगायत यो लोकल टु ग्लोबल परियोजना नेपालको 7वटा जिल्लामा सञ्चालित छ। त्यो मध्ये रामेछापको खाँडादेवी गाउँपालिकामा विगत एक वर्षदेखि खाँडादेवीमा काम गरिरहेको छ यो परियोजनाले। यसमा चाहिँ तपाईँको सबभन्दा पहिला खाँडादेवीका 9वटा वडाका युवाहरूलाई समेटेर एउटा युवा सञ्जाल विस्तार गरेको छ। त्यहाँको सम्पूर्ण युवाहरूलाई जोड्ने काम गरेको छ यो संस्थाले।
त्यो सँगसँगै वातावरणको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, युवाको क्षेत्रमा विभिन्न खालका कामहरू गर्दै आइरहेको छ।
हजुर।
यसमा वातावरण संरक्षणको लागि वृक्षारोपण, एउटा हरित पालिका निर्माण गर्ने उद्देश्य सँगसँगै खाँडादेवी युवा परिषदले बोकेकै छ। त्यसलाई साथ दिँदै खाँडादेवीका विभिन्न ठाउँमा यो परियोजनाले वृक्षारोपण कार्यक्रम गर्ने, युवाहरूलाई तालिम गोष्ठी मार्फत वातावरणका विषयमा, युवाका विषयमा, बालबालिकाको क्षेत्रमा काम गर्न उत्प्रेरणा गर्ने र समस्या जहाँ युवाहरू अहिले पनि छरिएर छरपष्ट रहेका युवाहरूलाई समेट्ने काम चाहिँ यो परियोजनाले गरेको छ। म यो परियोजनालाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यस्ता खालका कार्यक्रमहरू चाहिँ यो रामेछापको खाँडादेवीमा मात्र होइन, देशका सम्पूर्ण स्थानीय तहमा लानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि छ यसमा।
अब यो खाँडादेवी गाउँपालिकामा यो वातावरण संरक्षणका लागि परियोजनालाई अहिलेसम्म सञ्चालन गरेको गतिविधि छ, यो गतिविधि अहिलेका लागि पर्याप्त छन् अथवा यो अझै यो परियोजनाले चाहिँ यस्तो कार्यक्रमहरू सञ्चालन गरेदेखि हुन्थ्यो भन्ने यहाँको त्यस्तो युवाको तर्फबाट सुझावात्मक केही भनाइहरू पनि छन्?
होइन, विशेष त यो हामीसँग हाम्रो स्थानीय तहमा, हाम्रो खाँडादेवीमा केही समय पहिलासम्म यस्तो यो युवाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, जस्तो वातावरणको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू कुनै पनि थिएनन्। त्यो नहुँदा नहुँदै पनि यो परियोजना खाँडादेवीमा आइपुगे पश्चात हामीसँग त्यहाँको स्थानीय सरकारसँग समन्वय भएर केही समय काम गर्दै थियो। त्यो पछाडि खाँडादेवीमा लगत्तै युवा परिषद, खाँडादेवी गाउँ युवा परिषद निर्माण भयो। त्यो युवा परिषद बनिसकेपछि युवा परिषदको लक्ष्य र उद्देश्यलाई पनि यसले धेरै मद्दत गरिरहेको छ। किनभने युवा परिषदको उद्देश्य पनि यति बेला हामीले विशेष त युवाहरूकै क्षेत्रमा काम गर्ने हो। त्यो सँगसँगै युवाको क्षेत्रमा मात्र नभई हाम्रो रामेछापको खाँडादेवी अझ सुक्खा क्षेत्र पर्छ। त्यो सुक्खा क्षेत्रलाई अलिकति वातावरणीय रूपले, पर्यावरणीय रूपले अलिकति हरियाली कसरी बनाउन सकिन्छ, कसरी राम्रो वातावरण, स्वच्छ वातावरण बनाउन सकिन्छ, त्यहाँका युवाहरूलाई अझै उद्यमशीलताको क्षेत्रमा उनीहरूको क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा होस्, विभिन्न विद्यालयका 16 देखि 24 वर्षसम्म उमेरका विद्यार्थीहरूलाई एउटा वक्तित्व कला मार्फत वातावरणको क्षेत्रमा होइन, युवाहरूको सक्रियताको क्षेत्रमा र एउटा राष्ट्रिय रूपमा हामीले विकास गर्न पर्ने कुराहरूको क्षेत्रमा हामीले वक्तित्व कला मार्फत पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसको लागि पनि धेरै मद्दत पुगेको छ। अहिले सँगसँगै खाँडादेवीमा युवा परिषद बनेको झन्डै 5-6 महिना जति भयो। त्यो पछाडि आउँदै गर्दा हामीले धेरै कामहरू गर्दै आइरहेका छौँ। जस्तो कि खाँडादेवीमा 9वटा वडा छन्, 9वटा वडा मध्ये हामीले प्रत्येक वडाको युवा क्लब गठन गर्दैछौँ। झन्डै झन्डै हामीले 50% वडा युवा क्लब बनाइसकेका छौँ। त्यो सँगसँगै केही कुराहरू बाँकी रहेका कारण हामीले 3-4वटा वडामा बनाउन सकेका छैन। हामी यो तत्काल यही साउन महिनाभित्र त्यो वडा युवा क्लब पनि गठन गरेर हामीले चाहिँ ती युवाहरूलाई अलिकति जागरुक बनाउनको लागि केही कदमहरू चाल्ने योजना बनाएका छौँ। हामी अहिले एउटा त्यो पालिकाको मात्र कुरा नभएर सिङ्गो देशकै यति बेला झन्डै आधा जस्ता युवाहरू आफ्नो देश छोडेर देश पलायन भइरहेका छन्। ती मध्येबाट रहेका गाउँमा रहेका युवाहरू, आफ्नो देशमा रहेका युवाहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउन सकिन्छ, कसरी चाहिँ त्यो हाम्रो स्थानीय तहमा ती युवाहरूले काम गर्न सक्छन् र भोलि एउटा स्थानीय सरकारलाई नै मद्दत पुग्ने र त्यहाँका बेरोजगार रहेका युवाहरूलाई पनि कसरी माथि उठाउन सकिन्छ, त भोलि आफ्नो देशै छोडेर जाँदा पनि एउटा योग्य युवा चाहिँ उत्पादन गर्न कसरी सकिन्छ भनेर हामी लागिरहेका छौँ। त्यसको लागि हामीले अब उद्यमशीलताको क्षेत्रमा तालिम दिने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू राख्ने भनेर हामीले स्थानीय सरकारबाट केही बजेट पनि यसपालि विनियोजन गरिसकेका छौँ। यो चाहिँ मलाई लाग्ने विषय चाहिँ के हो भने खाँडादेवीमा अहिले हामीले विकास निर्माणका कुराहरू, एउटा पूर्वाधार निर्माणका कुराहरूलाई मात्र विकास निर्माणको कुरालाई लिएर जानु हुँदैन। मैले त्यो पूर्वाधारको एउटा वातावरण संरक्षणको नाममा अहिले पूर्वाधार विकासको विरोध गर्न खोजेको होइन, तर पनि हामीले वातावरण संरक्षणको नाममा चाहिँ अहिले राज्यको थोरै मात्र पैसा चाहिँ विनियोजन हुने गरेको छ। त्यो चिजलाई अलिकति ध्यान दिनुपर्छ। हाम्रो स्थानीय सरकारले पनि अलिकति महत्त्वपूर्ण रूपमा त्यो हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब यो यहाँ आफै पनि युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, लामो समयदेखि युवाको क्षेत्रमा काम गर्दै पनि आउनु भएको छ, युवाले गर्ने कामहरूको एउटा अभियन्ताको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। विशेष गरी अब यो परियोजनाले यहाँहरू जस्तो युवा, त्यस्तै गरी बालबालिका, किशोर किशोरीलाई समेटेर त्यहाँ काम गरिरहेको, दाबी गरिरहेको अवस्था छ। विशेष गरी यहाँहरू जस्तै लक्षित क्षेत्र अथवा लक्षित वर्ग समूहको यो परियोजनाप्रतिको चासो चाहिँ कतिको पाउनुभयो यहाँले?
अत्यन्तै राम्रो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ विशेषतः हामीले भर्खर भर्खरै यो परियोजनाको एकदमै धेरै सहयोग छ यो हाम्रो अहिले खाँडादेवी स्थानीय तहमा। किनभने हिजो यो कुनै पनि गतिविधि सञ्चालन नभइरहँदा यो परियोजना सिबी संस्थाबाट यो परियोजना आइसके पछाडि हाम्रो धेरै युवाहरू यो युवा सञ्जाल मार्फत हामीले जोडेका छौँ सम्पूर्ण वडाका। यो युवाहरू चाहिँ हामीले प्रत्येक अब टोल टोलमा पुर्याएर त्यहाँका हरेक निर्माणका कामहरूमा मद्दत पुग्ने, एउटा जनचेतना, राम्रो विषयहरूमा जनचेतना फैलाउने होइन। अहिले त अब अलिकति विभिन्न क्षेत्रमा देशकै यति बेला हरेक क्षेत्रमा एक दिनमा झन्डै तपाईँको 4000 5000 ठाउँ एकैपटक डढेलो लागेको स्थिति छ। विभिन्न ठाउँमा विपदहरू आइरहेका छन्। यी विपदहरूमा पनि एउटा साथ बनेर हाम्रा त्यहाँका युवाहरूलाई अब हामीले केही समयमा परिचालन गरेर त्यहाँका तल्लो तर्फ दूर दराजमा रहेका, त्यो भूगोलका पनि दूर दराजमा रहेका बस्ती बस्तीमा गएर अलिकति हामीले त्यहाँ युवाहरू सक्रिय छन्, युवाहरूले केही गरिरहेका छन् भन्ने खालका सन्देशहरू हामी दिन चाहन्छौँ। त्यो सँगसँगै अहिले हामीले विभिन्न ठाउँमा हरेक क्षेत्रमा वृक्षारोपण कार्यक्रम गऱ्यौँ। यो वर्ष वृक्षारोपणमा यति बेला प्रत्येक विद्यालय, प्रत्येक स्वास्थ्य चौकी, विभिन्न वडा कार्यालयहरू गर्दा यो वर्ष हामीले असार महिनामा मात्र त्यहाँ झन्डै 8000 बिरुवाहरू रोप्यौँ। त्यसमा हामीले विशेष त विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, त्यो सँगसँगै खाँडादेवीमा रहेका युवाहरूलाई नै विशेष परिचालन गर्यौँ। त्यो सँगसँगै युवा परिषद र यो संस्था एकदमै सक्रिय छ भन्ने कुरा चाहिँ हामीले सन्देश दिइरहेका छौँ खाँडादेवीलाई।
हजुर, अब यो हाम्रा वरपरका वातावरण संरक्षण गर्न हामी सबैको कर्तव्य र दायित्व पनि हो, तर हाम्रै वरपरका वातावरण संरक्षणका लागि यस्तो यो अहिले यो लोकल टु ग्लोबल जस्ता परियोजनाले अझै हामीलाई झकझकाउन परिराखेको अवस्था छ। वातावरण संरक्षण यसरी गर्नुपर्छ, यो काम गर्नुपर्छ भनिराखेको अवस्था छ। हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय सरकार, वडादेखि पालिका तहसम्म नै बुझ्नुपर्ने हुन्छ। हामीले सबैभन्दा नजिकका हाम्रा सुख दुःखका साथ दिने सरकार यिनै हुन्। विशेष गरी स्थानीय सरकार जो वडा र पालिका तह छ, यी सरकारहरूले स्थानीय सरकारको चाहिँ यो वातावरण संरक्षणको क्षेत्रमा कतिको ध्यान गएको पाउनु भएको छ यहाँले? यहाँहरू पनि पक्कै पनि यो विषयमा छलफलमा लोकल गभर्मेन्टसँग जोडिराख्नु भएको अवस्था छ। युवाहरूले उठाएका कुराहरू उहाँहरू कतिको सुन्नुहुन्छ र विशेष हामीले हेर्ने भनेको त उहाँहरूले वार्षिक रूपमा बनाउने बजेट कार्यक्रम र नीतिमै हो। यस्ता बजेट कार्यक्रम नीतिमा चाहिँ वातावरण संरक्षणका मुद्दाहरू कतिको आउने गरेको छ, यसबारे पनि भनिदिनुहोस् न।
यसको विषयमा भन्नुपर्दा तपाईँलाई यो विश्वव्यापी रूपमा पनि हामीले 1973 सालदेखि हामीले विश्व वातावरण दिवस मनाउन थाल्यौँ। हामीले विश्वले 1973देखि अब चाहिँ हामीले वातावरण संरक्षणको नाममा वातावरण संरक्षण गरेनौँ भने अब चाहिँ हाम्रो वातावरणीय रूपमा एउटा पृथ्वी फरक ढङ्गले गइसकेको छ भनेर सन् 1973देखि विश्व वातावरण दिवस मनाउन थाल्यौँ। त्यो सँगसँगै आज हाम्रो स्थानीय तहमा मात्र होइन, आज हेर्ने हो भने यो औद्योगिक विकास, यो मानवीय क्रियाकलापको उपज स्वरूप यो स्थिति जलवायु परिवर्तन वातावरण सन्तुलनमा मुख्य चुनौती बनिरहेको छ। यो विश्वव्यापी उष्णताको कारण पानीका स्रोतहरू नासिँदैछन्, हिमालको हिउँ पग्लिँदैछ, हाम्रा सेता हिमालहरू काला पहाडको रूपमा परिणत हुँदैछन्।
पृथ्वीमा मरुभूमिकरणको प्रकोप बढिरहेको छ। यस्ता यस्ता यो कारणले एउटा अहिले हेर्ने हो भने मानव जीवन नै सङ्कटमा परिरहेको हो कि भन्ने अवस्था छ। यसको लागि एउटा राज्यको स्थानीय सरकारको मात्र मुख ताकेर आज हामीले वातावरण संरक्षण गर्न सक्ने अवस्था अझै पनि छैन। यसमा एउटा राष्ट्रिय रूपमा हाम्रो केन्द्रीय सरकारले नै एउटा नीति निर्माण गरेर अब हरेक स्थानीय तहलाई पनि हाम्रो बजेटको कुल यति प्रतिशत बजेट चाहिँ वातावरण संरक्षणको क्षेत्रमा, यो बालबालिकाको क्षेत्रमा, युवाको क्षेत्रमा काम गर्नुपर्छ भनेर अब एउटा राष्ट्रिय रूपमा नीति नै निर्माण हुन आवश्यक छ। त्यो सँगसँगै हाम्रो खाँडादेवी गाउँपालिका अन्य मैले हेर्दै गर्छु अन्य पालिकाको तुलनामा वातावरण संरक्षणको नाममा खाँडादेवीले धेरै कामहरू गर्दै गइरहेको छ। हिजो योभन्दा अघिल्लो वर्ष पनि एउटा हरेक जङ्गल जङ्गलमा सुक्खा पोखरी निर्माण गर्ने, त्यसमा त्यो सँगसँगै सुक्खा पोखरीको वरिपरि वृक्षारोपण गर्ने, हामीले अब हाम्रा त्यहाँ रहेका पानी उम्रने ती स्रोतहरू बन्द हुँदैछन्। हाम्रा त खाँडादेवीको त अझ धेरैवटा वडा चाहिँ हाम्रो जस्तो कि खाँडादेवीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरसम्म पनि हाम्रो अझै सुक्खा क्षेत्रमै पर्छ। ती क्षेत्रहरूलाई अलिक केही हरियाली बनाउन सकिन्छ कि भनेर हाम्रो खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ लागिरहनु भएको छ। उहाँले योभन्दा अघिल्लो वर्ष मात्र 1 करोड 25 लाख हारा सरदर बजेट त्यो सुक्खा पोखरी निर्माण गर्ने नाममै उहाँले त्यो खर्च गर्नुभएको छ। विभिन्न जङ्गलहरूमा सुक्खा पोखरीहरू निर्माण भएका छन्। यसले पनि खाँडादेवी चाहिँ यति बेला हाम्रो स्थानीय सरकार चाहिँ वातावरण संरक्षणको लागि अलि अरू पालिका अरू स्थानीय तहभन्दा अलि अगाडि नै छ कि भन्ने चाहिँ मलाई लाग्छ। र यतिले मात्र पुग्दैन, अब प्रत्येक वडा वडामा केही वडामा गएका केही बजेट, केही पर्सेन्ट बजेटहरू चाहिँ अब वडाका सुक्खा क्षेत्रहरूलाई हरियो बनाउने, खाली जमिनहरूलाई हरियो बिरुवाहरू रोप्ने, त्यहाँ कम्तीमा उत्पादनशील बिरुवाहरू रोपियो भने, जस्तो कि हामीले अहिले खाँडादेवीमा हिजो अस्ति नै पनि एभोकाडोको बिरुवाहरू वितरण गऱ्यौँ। त्यहाँनिर विभिन्न जातका अहिले टिमुरको बिरुवाहरू वितरण भइरहेको छ। हिजो आज त्यहाँ बाँसको बिरुवाहरू वितरण भइरहेको छ। यस्ता खालका बिरुवाहरू लगाएर पनि हाम्रा सुक्खा क्षेत्रहरूलाई चाहिँ अलिकति हरियाली बनाइयो भने वातावरण संरक्षणमा अझ केही टेवा पुग्छ कि भन्ने मलाई लाग्छ। अब यसको लागि हरेक त्यहाँका स्थानीय वडा अध्यक्ष, पालिका अध्यक्षज्यूहरू अझ सकारात्मक हुन म आवश्यक देख्छु।
अब यो यहाँले अघि भन्नुभएको जस्तै धेरै कुराहरू मानवीय त्रुटि, मानवीय जुन क्रियाकलापका कारणले गर्दा पनि हाम्रा वरपरका वातावरणहरू बिग्रिँदछ। त्यसको प्रत्यक्ष मारमा मानव हामी नै सङ्कटमा परिराखेको अवस्था छ। यो विभिन्न घटनाक्रमहरूले पनि देखाइराखेको अवस्था छ। विशेष गरी अब पछिल्लो समयको जुन खालको गतिविधि आइराखेको छ यसलाई चाहिँ विशेष गरी हेर्दाखेरि मुख्य राजनैतिक दल, विभिन्न सङ्घ संस्थाले पनि अब वातावरण संरक्षणको क्षेत्रमा चाहिँ केही न केही योगदान गर्नुपर्छ, केही न केही काम गर्नुपर्छ भन्ने खालको अभियानहरू सञ्चालन गर्न जरुरत पनि देखिन्छ। यस्तो खालको चेतनाहरू यहाँको पालिका तहको राजनैतिक दल, त्यहाँका सङ्घ संस्थाहरूमा अन्य जुन नामै वातावरण संरक्षण लिएर आउने परियोजना सङ्घ संस्थाले त आफ्नो काम गर्ने नै भए, तर अन्य जुन खालको एउटा सेवा दिनका लागि सञ्चालन हुने सङ्घ संस्था, राजनैतिक दलहरू यो प्रति कतिको सचेत भएको पाउनु भएको छ यहाँले?
अब यसको लागि हामीले खाँडादेवीमा केही राजनीतिक दलहरूलाई पनि हामीले निमन्त्रणा गरेर वृक्षारोपण कार्यक्रमहरू केही गर्न सक्यौँ त्यहाँ, होइन। अब यो सँगसँगै त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू छ, त्यहाँनिर दुई चारवटा अन्य संस्थाहरूले खाँडादेवीमा काम गरिरहेको छ। अब मैले चाहिँ म खाँडादेवी गाउँ युवा परिषदको त्यहाँको कार्यकारी उपाध्यक्ष भएको हिसाबले मैले उहाँहरूलाई यही वर्ष त्यहाँको फोहोर व्यवस्थापनको लागि डस्टबिनको व्यवस्था, त्यहाँको वातावरण संरक्षणको लागि तपाईँहरूको योगदान के कस्तो रहन्छ त्यो विषयमा पनि उहाँहरूलाई मैले यसपालि जोड्ने योजना बनाएको छु। त्यो सँगसँगै मैले केही सङ्घ संस्थाका त्यहाँ निर्देशकहरूसँग कुराकानी पनि भइसकेको छ। उहाँहरूको त्यहाँ त्यो क्षेत्रमा रहेर काम गरिसकेपछि त्यहाँका वातावरण संरक्षणको निम्ति उहाँहरूको पनि उत्तरदायित्व उत्तिकै छ।
उहाँहरूले अन्य क्षेत्रमा काम गर्दै गर्दा पनि खाडादेवीको वातावरणको क्षेत्रमा चाहिँ के कस्ता कामहरू हजुरले गर्नु भएको छ त भनेर कुरा गर्दै गर्दा अब हामीले योभन्दा पहिला हामीलाई यस्तो प्रश्न गर्ने आधिकारिक संस्था कुनै पनि थिएन। अब हामी के कस्तो कार्यक्रमहरू गर्न सक्छौँ, तपाईँले आफ्नो प्रपोजलहरू लिएर आउनुहोस्, हामी यहाँको वातावरण संरक्षणको लागि केही काम गर्छु भनेर त्यहाँका विभिन्न राजनीतिक कर्मीहरू, त्यहाँका सङ्घ संस्थाहरू, त्यहाँ सबैसँग हल्का हल्का कुरा भइसकेको छ। यसलाई पनि हामीले जोडेर खाडादेवीको पर्यावरण जोगाउनको निम्ति, त्यहाँको वातावरण संरक्षणको निम्ति हामी लाग्ने नै छौँ।
हजुर मदन सर, अब जस्तो विशेष गरी यो वातावरण संरक्षणको नाममा होस् अथवा केही दिवसको अवसरमा होस्, केहीमा होस्, वर्षातको समयमा धेरै जस्तो यो वृक्षारोपणको अभियानहरू सञ्चालन हुने गर्छ। जिल्लामा होस्, पालिकामा होस्, गाउँठाउँमा जहाँ पनि त्यो देखिन्छ। धेरै पटक एकै ठाउँमा बिरुवाहरू रोपिएको देखिन्छ, तर त्यो बिरुवाको दीर्घकालीन त्यसलाई हुर्काउने, बढाउने र त्यसको कस्तो खालको बिरुवा हामीले छनौट गरेका छौँ, त्यहाँको माटो सुहाउँदो, हावापानी सुहाउँदो छ कि छैन, ती कुराहरूमा हाम्रा अभियन्ताहरूले, हाम्रा अभियानहरूले खासै ध्यान पुर्याउन सकेको अवस्था छैन। यस्तो खालको समस्या यहाँको पालिकामा अहिले भइराखेको अभियानमा पनि छ अथवा यसका लागि दीर्घकालीन सोच बनाएर यहाँहरू अगाडि बढिरहनु भएको छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले यही कुरालाई ध्यानमा राख्दै मैले अघि पनि यो कुरालाई जोडेँ। जस्तो कि हाम्रो 4वटा वडा सुक्खा क्षेत्र छन्, अरू 5वटा वडा केही केही मात्रामा हरियाली छन्, केही लेकको भूभाग पनि छ। जस्तो कि हामीसँग 2400 मिटर अग्लोसम्मको हावा पनि छ खाडादेवीमा। त्यसमा चाहिँ हाम्रो अमिलो जातका बिरुवाहरू र जस्तो कि टिमुरहरू, यस्तो टाइपको बिरुवाहरूले उत्पादन पनि दिने, एउटा वातावरण संरक्षणमा पनि योगदान पुग्ने भनेर हामीले अघिल्लो वर्ष झन्डै तपाईँको 12 लाखभन्दा माथिको बिरुवा हामीले कागती, सुन्तला, यो अमिलो जातका बिरुवाहरूमा गागल, भदौरे, पिङखुरी, माकादुम यो वडाहरूलाई विशेष त अघिल्लो वर्ष यो अमिलो जातका बिरुवाहरू बाँडेका थियौँ। अब यो वर्ष चाहिँ हामीले त्योभन्दा माथि माथि लाउन धेरैवटा पाखाहरू खाली, धेरै व्यक्तिहरूका बारीहरू खाली भएको स्थिति छन्। ती बारीहरूलाई त्यहाँबाट उत्पादन पनि दिने। अहिले यति बेला गाउँमा जङ्गलको नजिक नजिक यो बाँदरको अलि बढी त्रास पनि छ। यो अरू मिठो जातका फलफुलहरू लगाउँदाखेरि बाँदरले पनि खाइदिने, यो टिमुर लगायो भने टिमुर बाँदरले पनि नखाने, त्यहाँका छाडा छोडिएका गाईबस्तु बाख्राले पनि नखाने, यो चिज लगाउँदा चाहिँ उत्पादन पनि दिने। यति बेला बजार मार्केट पनि अलिकति मान्छेले उत्पादनको हिसाबले आर्थिक रूपमा अलिकति बढी पैसा लिन सकिने भएको कारणले हामीले यही हप्ताभित्र हामीले खाडादेवीमा झन्डै 6-7 हजार टिमुरको बिरुवा वितरण गर्ने योजना बनाएका छौँ। त्यो सँगसँगै भोलि केही मात्रामा बिरुवाहरू पनि खाडादेवी आउँदैछ र आज पनि त्यहाँ बाँसका बिरुवाहरू हामीले त्यो सुक्खा क्षेत्रमा पनि हुने र अलिकति चिस्यान क्षेत्रमा पनि हुने भनेर केही केही बिरुवाहरू हामीले ल्याइसकेका छौँ। त्यही वातावरण अनुकूलकै बिरुवाहरू लगाइयो भने त्यहाँनिर उत्पादन पनि दिने र त्यो सँगसँगै हुर्किने पनि बिरुवा भनेर हामीले त्यही योजना अन्तर्गतै हामी लागि परिरहेका छौँ। यो सँगसँगै यसपालि पनि हामीले प्रदेश सरकारले पनि केही रकम हामीलाई सहयोग गरेको छ यो वातावरण अनुकूल बिरुवाहरू रोप्नको निम्ति, र स्थानीय सरकारले पनि केही सहयोग गरिरहेको छ। त्यो सँगसँगै अब युवा परिषद र यो सिबी संस्थाबाट सञ्चालित यो लोकल टु ग्लोबल परियोजना मिलेर सहकार्य गरेर खाडादेवीको वातावरण संरक्षणको निम्ति अझै राम्रा कामहरू गर्ने योजना हामीले बनाएका छौँ सर।
हजुर मदन सर, अब हामी कुराकानीको अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरी यो वातावरण प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थताको कारण, प्रभाव वा असर अनि भावी उपायको बारेमा अझै जनमानसमा सचेतना अभिवृद्धि गर्नका लागि व्यवहारिक कुराहरू गर्न अझै आवश्यक छ। खाडादेवी गाउँपालिकामा रहेको यो युवा परिषदले कसरी चाहिँ अझ धेरै जनमानसमा अथवा सरकारवाला जिम्मेवार निकाय छ उहाँहरूलाई अझै यो प्रति जवाफदेही बनाउँदै जाने र यो सम्बन्धी कार्यक्रमहरूमा अझ केन्द्रित गराउनका लागि कस्तो रोल प्ले गर्न सक्छ, यसबारे पनि अन्तिममा भनिदिनुहोस् न।
एकदमै यो महत्त्वपूर्ण प्रश्न हो। हामी अहिले यति बेला जलवायु परिवर्तनको अत्यन्तै मारमा छौँ, चपेटामा छौँ। यसले धेरै बालबालिका, युवा र महिलाका क्षेत्रमा यसले बढी असर गरिरहेको छ। त्यो सँगसँगै यति बेला यो वातावरणको कुराले मानवाधिकारको क्षेत्रमा पनि प्रश्न उठिरहेको छ। किनभने यति बेला वातावरण संरक्षण हामीले गर्न नसक्दाखेरि अब आउने भावी पुस्तालाई यसले कस्तो असर गर्ने हो, हाम्रो पृथ्वीको अस्तित्व नै के हुने हो भन्ने खालका सङ्कटहरू देखिसकेका छन्। यसका लागि हाम्रो अहिले यहीँ 1 किलोमिटर पर पानी पर्छ, यहीँनिर 20 मिटर यतापट्टि पानी पर्दैन। अनि यस्ता यस्ता विभिन्न समस्याहरूले गर्दाखेरि अहिले अत्यन्तै सङ्कट आइपरिरहेको छ हाम्रो यो वातावरणमा। यो सँगसँगै हामीले अहिले खाडादेवीमा हामीले विभिन्न बसहरू चलाइरहेका छौँ। त्यहाँका नेतृत्व पङ्क्ति, त्यहाँका बुद्धिजीवी, त्यहाँका युवाहरू, त्यहाँका बाल विद्यार्थीहरू, शिक्षकहरू सबै राखेर हामीले विभिन्न यो विषयमा अलिकति वातावरणको क्षेत्रमा अलिकति केही पैरवी गर्न पर्यो, वातावरणलाई अलिकति जोगाउन सकियो भने भोलि हाम्रो अस्तित्व रहन्छ भन्ने खालका कार्यक्रमहरू हामीले उठाइरहेका छौँ, यस्ता प्रश्नहरू उठाइरहेका छौँ। यो सँगसँगै अब हामीले विशेष त योजनाबद्ध रूपमा हामीले अगाडि बढ्ने निष्कर्ष पनि निकालेका छौँ। यसको लागि हामीले स्थानीय सरकार, त्यहाँका विभिन्न वडामा वडा सरकारहरू, त्यहाँका बुद्धिजीवीहरू, वातावरणका क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, उहाँहरू सबैलाई हामीले यति बेला हाम्रो विशेष त म त्यहाँ खाडादेवीको युवा परिषदको नेतृत्व गरिरहेको कारणले खाडादेवीलाई कसरी वातावरणीय रूपमा वातावरण संरक्षण गर्न सकिन्छ, त्यहाँका युवाहरूलाई अलिकति परिचालन गर्न सकियो भने, त्यहाँका विद्यार्थीहरूलाई परिचालन गर्न सकियो भने हामीले हिजो 8000 बिरुवा रोप्यौँ त भन्यौँ, त्यसमा कति बिरुवाहरू हामीले हुर्काउन सक्ने, त्यसले वातावरणीय क्षेत्रमा कति मात्रामा हामीलाई टेवा पुर्याउँछ, यस्ता खालका कुराहरू हामीले उठाइरहेका छौँ। हामीले यो सँगसँगै यो वर्ष झन्डै हामीले 20,000 बिरुवाहरू खाडादेवीमा रोप्ने योजना बनाएका छौँ। यसका लागि हामीले कसैका मुख ताक्ने भन्दा पनि हामीले एक युवा विद्यार्थी एक बिरुवा कसरी हुर्काउन सकिन्छ, हामीले रोप्न पनि उहाँहरूलाई नै दिने र त्यो हुर्काउन पनि उहाँहरूलाई नै जिम्मा दिने। हामीले प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई त्यहाँ रहेका अब हामीले प्रत्येक वडाका वडा युवा क्लब रहनेछन्, त्यो वडा युवा क्लबलाई हामीले अलिक सक्रिय बनाएर त्यहाँका वडा युवा क्लबहरूलाई एउटा जनचेतनामूलक यो वन जङ्गल डढेलो लाउन नियन्त्रण गर्ने, यदि डढेलो लागिहाल्यो भने पनि त्यो निभाउनको निम्ति हामीले त्यसको के के स्रोतहरू हुन्छन् त्यो पनि हामीले पालिकाबाट केही हामीले योभन्दा अलिकति पहिला भनेर केही सामानहरू खरिद पनि गरेका छौँ, आगलागी नियन्त्रण गर्ने सामानहरू। त्यो सँगसँगै हामीले त्यसको तालिम दिएर हरेक वडाका युवाहरूलाई त्यहाँका विपत्तिहरूमा सामना गर्नको निम्ति एउटा तयार युवा तयार पार्नुपर्नेछ। त्यो सँगसँगै हामीले विशेष त वातावरण संरक्षणको निम्ति हरियाली नै हो। हरियाली बनाउनको निम्ति हामीले वृक्षारोपणै आवश्यक छ। भएका धेरै जङ्गलहरू डढेलोले सखा पारेका छन्, ती खाली रहेका जमिनहरूलाई अब हामीले कसरी हुन्छ हरियो बनाएर त्यहाँका वातावरण संरक्षणको निम्ति हामीले यो वर्ष 20,000 बिरुवा हुर्काउने योजना बनाएका छौँ। त्यही अनुसारै हामी हाम्रो योजना अनुरूपै हामी अगाडि बढिरहेका छौँ सर।
रामेछापको खाडादेवी गाउँपालिकामा टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले वातावरण संरक्षणका लागि सञ्चालन गरेको गतिविधिहरू, यो परियोजनाको उद्देश्य, परियोजनाले सञ्चालन गर्ने कार्यक्रममा युवाको सहभागिता, परियोजना मार्फत सञ्चालन भएका गतिविधिहरूप्रति खाडादेवी गाउँपालिकाका युवाहरूको बुझाइ लगायतका बारेमा खाडादेवी गाउँपालिकाका युवा परिषदका उपाध्यक्ष मदन खड्कासँग गरिएको कुराकानी सुन्दा सुन्दै कार्यक्रम युवा आवाजको आजको समय सकियो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना radioenergy077@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त्यसैगरी 048 590 018 मा वा 9854 043 018 मा सिधै फोन गरेर पनि आफ्ना सल्लाह, सुझाव वा प्रतिक्रिया टिपाउन सक्नुहुनेछ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूका सल्लाह सुझावहरू समेतलाई समेटेर कार्यक्रमको अर्को नयाँ अङ्कका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी शङ्कर बरुवाल सहित म नवराज श्रेष्ठ
र म सुमित्रा लामालाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौला। हाम्रा वरपरका वातावरण संरक्षणका लागि हामी सबै लागौं। नमस्कार।